Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you.
Happy birthday to you, Harivansh. Happy birthday, happy birthday to you. Many, many happy returns of the day.
Headlight बाल्दै निमाउँदै बाल्दै निमाउँदै गरिरहेको अरे, मोटरसाइकल स्टार्टै बन्द भयो अरे, अन्धकार भएर अब बाघले खान्छ होला भनेर एकदम अत्यास भएर होइन, हँसाएर उहाँले आफ्नो 60औँ वसन्त पार गरिसक्नु भएको छ। त्यसै गरी उहाँका बाँकी जिन्दगी पनि हाँस्दै रमाउँदै बितोस्, यही नै शुभकामना दिन चाहन्छु।
ह्याप्पी बर्थडे भाइ।
खास खास उ गरेर चाहिँ तेरो गोरुलाई चाहिँ उ गरेर चाहिँ म त्यो डाँडा कटाएर चाहिँ उ गरिदिन्छु कि कस्तो खालि उ गरेछ गरेछ खालि के चाहिँ गरेछ गरेछ के पक्का हानेर तेरो टाउको टुटुलको नेरै लडाइदिन्छु अनि थाहा हुन्छ नि।
धन्यवाद भाइ, एकदमै खुसी लाग्यो भाइ है। जन्मदिनको अवसर पारेर भाइले मलाई जुन शुभकामना दिनुभयो भाइ, हामी एकदम खुसी छौँ भाइ है। म एकदम खुसी छु, रमिला पनि एकदम खुसी छिन् है। हामी पुरै 17 गते टिम नै खुसी छौँ।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you.
भाउजू खाँदिनँ।
Thank you. र रेडियो अडियोबाट यति बेला प्रत्यक्ष सुनिरहनु भएको छ र तपाईँहरूलाई thank you so much. फेरि पनि मैले पनि सम्पूर्ण साथीहरूलाई हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभयो। दाई सधैँभरि हाँसिरहनुहोस्, खुसी रहनुहोस्, हामीलाई हँसाइरहनुहोस्, हाम्रो शुभकामना रेडियो अडियोको तर्फबाट।
कोखे कोखे बाबुज्यू अनुसारको अरे मलाई नि के खान्दो के ल्याऊ।
बाबु खै बुहारी कता गयो?
जय रेडियो अडियो। बाबु र आमै कहाँ गएर रेडियो अडियो त यार। ए धुर्मु
बाबु आग काटिदिन्छु म
Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you.
Harivansh भनेको मेरो लागि हरिवंश भनेको अद्वितीय मान्छे हो, कोहीसँग कम्पेयर गर्नै नमिल्ने। जो हरिवंश बराबरको कोहीसँग कम्पेयर गर्नु मिल्दैन भनेपछि सिद्धिको होइन। हरिवंश छ र त यत्रो लामो सहयात्रा गर्न सक्यौँ हामी, सहयात्रा होइन महायात्रा गर्न सक्यौँ। हरिवंश नभएको भए सहयात्रा हुन्थ्यो, अरूसँग होला भने महायात्रा गर्न सकिँदैन थियो। र मैले भने अघि म दुईजना काम गर्दाखेरि हरिवंश 22 वर्षको मात्र थियो, म त्यो बेला 29.5 वर्षको थिएँ। अहिले 60 वर्ष पुग्यो हरिवंश। 22 वर्षदेखि 60 वर्ष उमेरसम्म हामी निरन्तर काम गर्दैछौँ, अझ गरिरहनेछौँ। यो स्वास्थ्यले काम, शरीरले साथ दिउन्जेललाई काम गर्नेछौँ। र
दाइसँग यति धेरै लामो यो यात्रा भइसक्यो, आज बर्थडेको दिन केही सुझाव, एउटा चिज चाहिँ एउटा बानी चाहिँ सुधार्नुपर्ने केही सुझाव दिनु छ भने के दिनुहुन्छ?
केही छैन, जे छ जसो छ सब ठिक छ। हरिवंशको जे छ जसो छ, उसको स्वभाव सबै मसँग म्याच खायो। जुन हरिवंशले मलाई मेरो कमी कमजोरीलाई उसले सहेको छ, अन्डरस्ट्यान्ड गरेको छ। हरिवंशको पनि स्वभावलाई मैले अन्डरस्ट्यान्ड गरेको छु र त यति दिन, यति वर्षको यति वर्षसम्म अगाडि बढ्न सक्यौँ हामी होइन। त्यसमा केही सुधार गर्नु पर्दैन, जे छ सब ठिक छ।
आज जन्मदिनको शुभकामना दिनुपर्दा दर्शकको लागि हरिवंश दाइलाई।
हरिवंशलाई त बिहानै उठेदेखि शुभकामना दिइरहेको छु मैले। हिजो बेलुकादेखि नै शुभकामना, एडभान्स शुभकामना दिइसकेको थिएँ। आज बिहानदेखि फोनबाट शुभकामना दिएँ, फेसबुकबाट शुभकामना दिएँ। यहाँ रेडियो अडियोले जन्मोत्सव मनाइदियो होइन, त्यसमा फेरि त्यहाँ पनि शुभकामना दिएँ। हरिवंशले मेरो महको म भन्ने किताबमा पनि अगाडि दुई लाइन लेखेको छ, हरिवंश सियो धागोको सम्बन्ध छ, हरिवंश सियो हो भने म धागो भनेर भनेको छैन। हामी यो 38 वर्ष लामो सहयात्रामा कतिपय ठाउँमा म सियो बने होला, कतिपय ठाउँमा हरिवंश धागो बन्यो होला, कतिपय ठाउँमा हरिवंश सियो बन्यो, म धागो बने। जे पनि के हास्यव्यङ्गको कविता, हास्यव्यङ्गको कविता कपडाहरू सिलाउने काम भयो, माया बटुल्ने काम भयो।
आज यही लगाइरहेछन् लुगा होइन, त्यही सिलाएको
हास्यव्यङ्गमा हास्यव्यङ्गको लुगा लगाएर लगाउन दिनु पायो, आफूले लगाउनु पायौँ, दुईजना मिलेर।
हजुरले सिलाइ, हजुर दुईजना मिलेर ह्याप्पी बर्थडे भनेर भनिदिनुहोस् न त।
Happy birthday to Harivansh, happy birthday, happy birthday to you, many many happy returns of the day.
खुसी लागेको छ कि आज हरिदाईको जन्मदिनको अवसरमा चाहिँ यसरी आएर सँगै चाहिँ जन्मदिन मनाउने अवसर प्रदान गर्ने रेडियो अडियोलाई पनि विशेष विशेष धन्यवाद। र आज जति पनि काम गर्दै, चाहे कलाकारिताका काम किन नहोस्, चाहे सामाजिक काम किन नहोस्, हरिदाई मदन दाईकै कलाकारिताबाट प्रभावित हुँदै मदन दाई हरिदाईले नै अँगालेको सकारात्मक सोचको बाटो, समाजसेवाको बाटोलाई नै अँगाल्दै अगाडि बढिरहेका छौँ। जति पनि हामीले कलाकारिता सँगसँगै बस्ती विकास गरेका छौँ, यसमा आदरणीय मदन दाई र हरिदाईको निकै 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 ठुलो सपोर्ट छ। त्यसैले त आज धुर्मुस सुन्तली फाउन्डेसन एउटा सानो एउटा सामाजिक संस्था, त्यो संस्थाको सल्लाहकारमा पनि आदरणीय मदन दाई हरिदाई हुनुहुन्छ। त्यसले गर्दा हामी हरेक परियोजनाहरू आँट गर्दाखेरि मदन दाई हरिदाई हुनुहुन्छ भनेर त्यो आँटले नै हामी अगाडि बढेका हौँ। र विशेष गरी कलाकारिताको दौरानमा पहिलोचोटि मदन दाई र हरिदाईद्वारा अभिनीत कान्तिपुर भन्ने टेलिफिल्म मैले पहिलोचोटि स्वस्थानीको साङ्गेमा गाउँमा हेरेर थिएँ र त्यो टेलिफिल्म हेर्दाखेरि उहाँहरूले गरेको अभिनयबाट यति हाँसेको थिएँ, यति हाँसेको थिएँ, हाँस्दा हाँस्दै रोएर मैले पहिलोचोटि क्यारिकेचर पनि हरिदाईको त्यो वडाध्यक्ष भूमिकाको गरेको थिएँ। त्यो वडाध्यक्ष भूमिका एकदमै गजबको भूमिका र एकदमै सन्देशमूलक भूमिका र एकदमै हँसौली भूमिका रहेको हुनाले मैले त्यो पहिलोचोटि प्र्याक्टिस गरेको थिएँ। हरिदाईले त्यहाँ गर्नुभएको मलाई याद छ र पछि मैले मेरी बासै टेलिफिल्ममा पनि छँदैछ त, आउँदैछ आउँदैछ, क्रमैसँग तडपाई तडपाई दिउँ भनेर हो, तडपाई तडपाई दिउँ भनेर हो। र त्यतिखेर त्यही भूमिकालाई मैले पछि मेरी भाषामा पनि दाईसँगै परामर्श गरेर कोसिस गरेको थिएँ। यहाँ पनि म सानो कोसिस गर्छु। खास खास उ गरेर चाहिँ तेरो गोरुलाई चाहिँ उ गरेर चाहिँ म त्यो डाँडा कटाएर चाहिँ उ गरिदिन्छु कि कस्तो खालि उ गरेको छ गरेको छ, खालि के चिज गरेको छ गरेको के पक्क हानेर तेरो टाउको टुटुलको नेरै लडाइदिन्छु नि थाहा हुन्छ नि। 17 गतेसम्म आइसक्दा पनि त्यो कुरै बुझ्नुहोस् लात्तले तेरो पक्क के यस्तै यस्तै थियो कि। र त्यहीबाट चाहिँ म एकदम प्रभावित भएर नेपाली हास्य व्यङ्ग्य क्षेत्रमा अगाडि बढेको र अहिले पनि म धेरै चिज सिक्दै पनि छु। अब हरेक चिज सिक्दै अगाडि बढ्नुपर्ने रहेछ, सङ्घर्ष गर्दै अगाडि पनि बढेको छु र ढुक्क पनि छु। मदन दाई हरिदाईले हाम्रा हरेक चिजलाई माया गरिदिनु भएको छ। हामीले यस्तो धेरै ठुलो छारी पाएका छौँ, दुःखमा सुखमा हरेक चिजमा, सोच विचारमा। र उहाँहरूले सानो भन्नुहुन्न, सबैलाई आदर सम्मान गर्नुहुन्छ, रेस्पेक्ट गर्नुहुन्छ। कोही बेला हरिदाई भनेर फोन गऱ्यो भने पहिले आफै नमस्ते फर्काउनुहुन्छ। त्यस्तो एउटा माया, त्यो स्नेह, त्यो प्रेम पाएका छौँ र त्यही हिसाबमा चाहिँ मदन दाई हरिदाई दुवैलाई जन्मदिनको धेरै धेरै शुभकामना, हृदयदेखि शुभकामना। र विशेष गरी आज हरिदाईकै जन्मदिन भएको अवसरमा मैले हरिदाईका धेरैभन्दा धेरै क्यारेक्टरहरूको क्यारिकेचर पनि गरेको छु र म वास्तविक स्वरको पनि अलिअलि त्यो प्रभावित भएको कारणले गर्दाखेरि क्यारिकेचर गर्ने भएकोले सम्पूर्ण दाईहरू समक्ष सबै मेरो आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, सबैलाई नमन गर्दै हरिदाईको वास्तविक स्वरमा हरिदाईलाई जन्मदिनको शुभकामना दिँदाखेरि उहाँले के भन्नुभयो त आज, त्यसको सानो एउटा कोसिस मात्रै, मिले मिलिहाल्यो, मिलेन भने पनि मिलेन मिलेन होइन, दिउँ न के बिग्रिएको छ र। दाईलाई एकदम हृदयदेखि शुभकामना दाई जन्मदिनको अवसरमा। यो दाईको चाहिँ 60औँ जन्मदिन, सानै जन्मदिन हो, यसमा चाहिँ शुभकामना दाईलाई।
धन्यवाद भाइ, एकदमै खुसी लाग्यो भाइ है। जन्मदिनको अवसर पारेर भाइले मलाई जुन शुभकामना दिनुभयो भाइ, हामी एकदम खुसी छौँ भाइ है। म एकदम खुसी छु, रमिला पनि एकदम खुसी छिन् है। हामी पुरै 17 गते टिम नै खुसी छौँ। मदन दाई खुसी नहुने कुरै भएन।
नयाँ गेटअप पनि गर्नुभएको छ है, आफ्नै दारी हो, टालेको दारी पनि होइन, यो 17 गतेको लागि नयाँ क्यारेक्टरको लागि हो है भाइ। हाम्रो एकदम रमाइलोको साथ सुटिङ भइरहेको छ है भाइ। हामी तराईमा सुटिङ गरेर आयौँ, एकदमै राम्रो भयो। हाम्रोमा फेरि अलि पाको कलाकार लिने भन्ने थियो है, सबै बालबालिका परेछन्, त्यही भएर चाहिँ हिरोइनहरूलाई चाहिँ किरण केसीले चाहिँ जहिले खाना खुवाउने गरेको छ है। सबै बालबालिका हिरोइनी लियो हामीले है, बिहानै भात खुवाउने, बेलुकै भात खुवाउने, लुगा धोइदिने, भाँडा माझिदिने, यस्तो पनि चलिरहेको छ। हाम्रो रमाइलै छ। अब सबैलाई एकदम खुसी लागेको छ भाइ है। भाइहरूले पनि एकदम राम्रो गरिरहनु भएको छ भाइ है, एकदमै अलौकिक काम गरिरहनु भएको छ। हाम्रो सधैँभरि भाइलाई शुभकामना है भाइ, एकदम शुभकामना। भगवान्ले सधैँभरि राम्रो गरून् है, देश राम्रो हुनुपर्छ भाइ। देश राम्रो भयो भनेदेखि सबै चिज राम्रो हुन्छ। आफ्नो कामप्रति वफादार भएर अगाडि बढ्नुपर्छ। रेडियो अडियोलाई पनि विशेष धन्यवाद है। दिपेन्द्र खनिया, धेरै कुरो उहाँको बारेमा भनौँ भने उहाँ रोइ पनि हाल्नुहुन्छ। मलाई लाग्छ उहाँ चाहिँ संसारकै सबभन्दा धेरै ठुलो पिलपिले पनि हो जस्तो लाग्छ। बेलुका त तालमा धेरै रुनुहुन्छ, धेरै रुनुहुन्छ। समग्र रेडियो अडियोले चाहिँ हामी सबै हाँस्य कलाकारको जन्मदिन मनाउन एकदमै माया गरेको छ। हरेक वर्ष हरेक कलाकारलाई चाहिँ जन्मदिन मनाएर धेरै ठुलो गुण लागेको छ नेपाली हाँस्यव्यङ्ग्य क्षेत्रमा। रेडियो अडियो परिवारलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। सबैलाई एकदम मुरीमुरी धन्यवाद, विशेष गरी धुर्मुस भाइ है भाइ, फोन गर्दै गर्नुभयो है भाइ, एकदमै खुसी लागेको छ है। अनि हाम्रो माग्ने बुढो हुनुहुन्छ, उहाँलाई पनि एकदम धेरै धन्यवाद। पशु बहिनी भन्नुहुन्छ कि दिदी भन्नुहुन्छ के भन्नुहुन्छ, उहाँलाई पनि किरण केसी दाइलाई एकदमै अघि नै मलाई आउने बित्तिकै झम्टिहाल्नु भएको थियो। तैँले चाहिँ एउटा स्ट्याटस पनि लेखिनुहोस् फेसबुकमा 17 गतेको बारेमा, यो 15 गतेलाई पनि मात खुवाउने फिल्म हो भन्नुभएको छ। यसले सबै रेकर्ड तोडोस्, हामीलाई आशीर्वाद लागोस्। यो 17 गतेले नेपाली चलचित्र उद्योगमा एउटा इतिहास रच्न सफल होस्। सबैलाई शुभकामना, धन्यवाद, धन्यवाद।
म त रोलिङ भन्दा एक्सन भनेको छु। हरिदाई मेरो नजरमा भन्दाखेरि अब हुन त मैले के मूल्याङ्कन गर्न सकुला र, तैपनि एउटा पाठशाला, हास्य कलाकारिता गर्न चाहनेहरूका लागि एउटा ठुलो विश्वविद्यालय र नेपाली भाषी दर्शकहरूका लागि एउटा डक्टर जस्तो लाग्छ।
दाइको या नामसँग या दाइसँग कुनै जोडिएका केही छन् सेयर गर्न मिल्ने त्यस्ता पलहरू?
त्यस्तो चाहिँ केही पनि छैन। म जतिखेर रेडियो पत्रकारिता गर्थेँ त्यतिखेर चाहिँ मैले हरिवंश दाईको अन्तर्वार्ता लिने अवसर पाएको थिएँ र मेरो कार्यक्रम नै त्यस्तै खालको थियो, जसमा चाहिँ काउसो भन्ने कार्यक्रम थियो। त्यसमा चाहिँ कन्त बिजोगका क्षणहरू भन्ने बताउनु पर्ने थियो उहाँले कार्यक्रमको सेगमेन्ट अन्तर्गत जिन्दगीका कन्त बिजोगका क्षणहरू के के छन् भनेर भन्दाखेरि अनि उहाँले लगभग 58 सालतिर उहाँले सुनाउनुहुन्थ्यो। उहाँ चाहिँ खरेल थोक गएर आउनुभएको थियो अरे। खरेल थोकमा गाउँबाट काठमाडौँ आउँदै हुनुहुँदो रहेछ। आउँदा आउँदै बाटोमा रात परेछ काभ्रेमा। अनि रात परेपछि अँध्यारोमा जाँदै गर्दा ठ्याक्क बाघ भेट भयो अरे कि, स्याप्प बाघ भेट भयो अरे। अनि आत्तिनु भएछ। अनि आत्तिएपछि अब बाघ देख्यो भनेदेखि चाहिँ त्यो हेडलाइट निमाउँदै बाल्दै निमाउँदै बाल्दै गर्नुपर्छ भन्ने सुन्नुभएको थियो अरे उहाँले। अनि त्यही भएर उहाँले चाहिँ हतार हतार त्यो दिमागमा आएर अनि हेडलाइट बाल्दै निमाउँदै बाल्दै निमाउँदै गरिरहेको अरे। मोटरसाइकल स्टार्टै बन्द भयो अरे, अन्धकार भयो अरे। अब बाघले खान्छ होला भनेर एकदम अत्यास भयो अरे होइन। अनि के गर्ने गर्ने भयो अरे। अनि फेरि बाइक स्टार्ट गरेर हेर्दाखेरि बाघ त गइसकेको रहेछ अरे। त्यहाँबाट आउँदै हुनुहुन्थ्यो अरे। अनि आउँदा आउँदै बाटोमा आउँदाखेरि टायर पङ्चर भएछ अरे बाइकको। ल्याख्राङ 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 पानी परिरहेको छ अरे होइन। अनि बाइक पङ्चर भएछ, टाल्ने ठाउँ छैन, तैपनि आइरहनु भएको छ आइरहनु भएको छ गरेपछि अनि धुलीखेलमा आएर उहाँले बाइक राख्नुभयो अरे। अनि त्यस पछाडि काठमाडौँतिर आउने त्यो कारहरूलाई चाहिँ एकदम यसो मिच्चा गरेर बाटामा बस्ने के चिनेर लैजाओस् भनेर अनि लिफ्ट मागेर आएँ भनेर त्यस्तो किस्साहरू सुनाउनुहुन्थ्यो।
अनि त्यस्तो त कति छ कति छ उहाँहरूसँग होइन। मसँगको पहिलो उहाँसँगको भेट पहिलोचोटि चाहिँ त्यसरी भएको थियो मेरो अन्तर्वार्ताको क्रममा।
दाइलाई आज शुभकामना दिनुपर्दा
जसरी नेपाली भाषी दर्शकहरूका लागि, नेपाली भाषा बुझ्नेहरूका लागि हँसाएर उहाँले आफ्नो 60औँ वसन्त पार गरिसक्नु भएको छ, त्यसै गरी उहाँका बाँकी जिन्दगी पनि हाँस्दै रमाउँदै बितोस्, यही नै शुभकामना दिन चाहन्छु।
मेरो नजरमा हरिवंश भाइलाई चाहिँ भगवान्ले एकदम साथ दिएको छ, उहाँलाई स्वर दिएको छ है, त्यही माथि लेखन शक्ति दिएको छ, अभिनय गर्ने शक्ति दिएको छ, सबैजनालाई कसरी मिलाएर राख्ने, सबलाई कस्तो किसिमले मद्दत गर्ने है, राष्ट्रको चिन्तन, परिवारको चिन्तन र सम्पूर्ण कलाकारहरूको पनि उहाँलाई चिन्ता छ है, त्यो टाइपको मान्छे हुनुहुन्छ। र मैले उहाँलाई धेरै वर्ष अगाडि 30-35 वर्ष अगाडिदेखि चिनेको र राष्ट्रिय नाचगानासँगै पनि काम गर्थेँ र उहाँसँग मेरो धेरै फ्यामिली रिलेसन जस्तै छ क्या। मेरो श्रीमान, मेरो छोराछोरी, भाइ, भाइको बित्नुभएको बुहारी, छोराहरूसँग सबैसँग एकदम राम्रो छ। र अभिनयको त मैले कुरै नगरौँ है, अभिनयको त मैले कुरा र साध्य पनि छैन। अहिले आएर उहाँकै डाइरेक्सनमा पनि मैले धेरै टेलिफिल्महरू पनि गरिसकेँ, मह संसारमा धेरै काम गरिसकेँ, प्रदीप भट्टराईजीको डाइरेक्सनमा र उहाँहरूले लेखेकोमा मैले धेरै कामहरू पनि गरेँ। र बिर्सनै नसक्ने क्षण भनेको अस्ट्रेलियामा तिन हप्तासँगै घुमेँ, उहाँसँगै चाहिँ एउटा महस या जात्रा भनेर सँगै जाने मौका पाएँ। त्यसरी नै 3 महिनासम्म अमेरिकामा 42वटा स्टेटमा महजात्रा उहाँहरू जस्तोसँग चाहिँ मैले मदनकृष्ण श्रेष्ठज्यू, हरिवंश आचार्यज्यूसँग, किरण केसी, शिवहरि पौडेल उहाँ भाइहरूसँग चाहिँ मैले 3 महिनासम्म यात्रा गरेँ। त्यो यात्रा गर्दा झन् मैले नजिकबाट चिनेँ क्या। अब पहिला त 35 वर्ष अगाडि चिनेको, तर अब रात दिनै सँगै भयो नि हामीहरू त। कुनै दिन त 17 घन्टा बसमा भयो, प्लेनमा भयो, अनि राति सुत्दा मात्रै छुट्टी नि, फेरि बिहानदेखि सँगै है, त्यो किसिम भयो। र अब जे जस्तो होस्, मैले चाहिँ एकदमै भाइलाई आज उहाँको जन्मदिन पनि हो, भाइको जन्मदिनको चाहिँ धेरै धेरै मैले जन्मदिनको शुभकामना दिन चाहन्छु। भाइ फलेको पनि छ, फुलेको पनि छ र पशुपतिनाथले उहाँलाई सधैँभरि रक्षा गर्नेछ। र उहाँको उमेर चाहिँ अब 60 लाग्नुभयो। अझ मलाई कस्तो लाग्छ नि, 108 वर्षसम्म पनि उहाँको चाहिँ यसरी जन्मदिन, अब म त जेठी मान्छे बितिहाल्छु है, 108 वर्षसम्म पनि उहाँको जन्मदिन चाहिँ सम्पूर्ण हाम्रो दर्शकहरू, हास्य विधाको सम्पूर्ण परिवारले मनाइरहेको जस्तो महसुस भएको छ। र हरिभाइको बयान गरेर साध्यै छैन, मैले के बयान गर्नु।
ह्याप्पी बर्थडे भनिदिनुहोस् न।
ह्याप्पी बर्थडे भाइ। Thank.